म दिदी अहिलेसम्म पिसिसक्नु भएको छैन तपाईँले यो मकै?
अनि पिनिराखेको छु त, के गरेर देख्यौ र?
बिहानदेखिको त्यत्रो भनेर गएको मैले झन् साह्रो तपाईँलाई यत्रो अब बिहानदेखि गएको मान्छे यतिखेर आउँदा पनि तपाईँ यही पिसिराखेको हुनुहुन्छ त।
होइन, घरको अरू काम गर्न पर्दैन, भैँसीलाई कुँडो पानी गर्न पर्दैन, सबै काम गर्न पर्दैन, गर्दा गर्दै उठेर अरू काम गर्दै थाले। भर्खरै यता बितेको छ, भर्खर पिन्न लागेको छु। के हो र अनि अफिस गएर आएर के के नै गरे जस्तो? घरमा काम गर्नुलाई कति दुःख हुन्छ थाहा छैन तिमीलाई?
अफिसमा कति प्रेसर हुन्छ दिदी, तपाईँलाई के थाहा? कति प्रेसर हुन्छ अफिसमा, घरको भन्दा अफिसमा कति गाह्रो हुन्छ।
के थाहा, म त पढलेख गरिनँ के रे।
जेठानी भन्दैमा चाहिँ के त्यसरी तपाईँले भन्न मिल्छ त मलाई चाहिँ? म पनि त बाहिर काम गरेको छु, अब दाइले पनि त कमाएको यसो घर व्यवहारमा हेर्नु पर्यो नि दिदी, म मात्रै सबैतिर थाम्न सक्छु त?
दाइले के कमाएको छन् र? घरै बसे खाने के रे, के कमाउने हो र दाइले?
मैले मात्रै घर हेर्नु कि देवर हेर्नु कि सबै थोकतिर मै मात्रै पुग्दिनँ नि।
तिमी नआउँदा पनि गरेकै थियो भो, त्यही 15-20 वटा हजार के कमाउँछौ? मैले पनि त बाहिर गएर कमाउने हो भने त्यति कमाउँदा हुने, मलाई त घरमा रोटी त ठिक्क छ के रे।
कमाउनुहोस् कमाउनुहोस्, बरु म बसौँला, कति कति टेन्सन हुँदो रहेछ अफिसको थाहा हुन्छ अनि बल्ल।
हो गएर बस, 4 दिन पनि घरमा गर्न सक्दैनौ तिमीले त, 4 दिन पनि हेरौँला कति दुःख हुन्छ।
दिदी
त्यही लुगा लाएर सटक्क अफिस गएर आएको जस्तो हुँदैन। घरमा त 20 होइन 40,000 कमाउने जति काम गरेको थिएँ मैले।
उहाँ त उपर खुट्टी लाएर पैसा कमिन्छ होला नि होइन दिदी? उपर खुट्टी लाएर
धेरै ठुलो भाषण नदेऊ, एउटा सासूको जस्तो गर्न नखोज के, जे भयो भने देउरानी हौ।
जे भए पनि मैले पनि त्यस्तो भने होइन, मिलेर त गर्नु पर्यो नि त, मलाई मात्रै कति पेरन गर्नुहुन्छ।
कस्तो मिलेर हो के, घरको सारा काम त मैले नै गरेकी छु त हो।
कामै मात्रै गर, अरू केही अरू चाहिँदैन, कामै मात्रै गर भयो त।
अरू के गरौँ त अब, के गरौँ? भात पकाएर खुवाएकै छु, भाँडा माझेकै छु, यी बाख्रा पाठा कुखुरा चल्ला हेरेकै छु, अरू के गर्ने हो र?
त्यो भात पकाएर खाने कहाँबाट आउँछ? त्यो देवरलाई गर्नु पर्यो, त्यो कहाँबाट आउँछ?
जातिविधि नगर भयो, जातिविधि गनगन नगर, वाक्क लाग्छ।
वाक्कै लाउनु छ तपाईँ पनि जतिखेर पनि।
मसित बस्न सक्दिनँ भने बेग्लै बस बरु। मुखले भने जस्तो सजिलो हुन्छ र? आएर एकचोटि पिन त, यो यहाँ उख्ल्या उख्लै छ।
ए तपाईँलाई मैले बाहिर पनि गरिदिनु पर्ने, घरमा नि आएर उख्रेको ठोकिदिनु पर्ने?
देउरानी हो के जे भए पनि जेठानी, देउरानी भएर पनि जेठानीसित कसरी बोल्नुपर्छ भने अलिकति संस्कार सिकेको छैन क्या माइतीमा।
ए मैले बाहिरको काम र घर झेल्दा चाहिँ संस्कार सिक्नु परेन, तपाईँलाई यति त्यहाँ पिस्नु भन्दाखेरि चाहिँ संस्कार सिक्नु पर्यो मैले?
सोझो छ भनेर धेरै नहेप के, घरमा घाँस काट्ने, म दाउरा खोज्ने, गोबर सोतर गर्ने, म अफिस गर्ने भनेर नहेप के त्यसरी।
ए मैले हेपेको भयो, मैले यसो किन नगरेको बिहानदेखिको भनेर गएको थिएँ मैले भन्दाखेरि हेपेको भयो होइन?
सकेको काम त गरेकै छु त, आफूले सकेको गरेकै छ। घरमा यत्रो धन्दा गर्नुपर्छ, ऊ चाहिँ बिहानै उठ्ने हो, लुगा लाउने हो, हिँड्ने हो, यत्रो।
अनि त्यसो भने मेरो साटो जाने म गर्छु, आफू जानु पर्यो मेरो साटो, सकिन्छ त, हिम्मत हुनु पर्यो नि त।
धेरै सासूको ठाउँमा बस्न नखोज क्या, देउरानी हो तिमी पनि। कति साह्रो हो र हुन पनि, मैले कति हैरान गरेको छु घरमा।
व्यवहारलाई हेर्नु पर्यो, देउरानी जेठानी भनेर हुँदैन, व्यवहार कसले गरेछ त्यो चाहिँ हेर्नु पर्यो क्या, देउरानी जेठानी भनेर मात्रै हुँदैन नि त। मैले यो घर धाँधेको छु भने त त्यति गर्नु सक्नुहुन्न तपाईँले? बिहानभरि चाहिँ के गर्नु पर्यो यो 5 बजीको बेलुकामा चाहिँ तपाईँ पिस्नु थाल्नु?
नाचेर बसे, नाचेर।
ए मुख मुखै लाग्ने अझै भन्दा पनि
त्यही त सासु हो र खुट्टा ढोक्दिन आम, लाज हुँदैन?
मैले खुट्टा ढोक्नु भनेको छुइनँ तपाईँलाई। अचम्म, बिहानदेखिको यत्तिकै हेर त ल, त्यत्रो झन् बेलैमा भनेर गएको अलिकति हुन्छ नि, केहीको भर छैन, न यताको भर छ न उताको भर छ।
जान्ने भएर धेरै बोल्नु पर्ने।
यहाँ हेर नि, यहाँ यी गुन्द्री लडिरहेको छ, मतलब छैन उसलाई। यस्ता पनि जेठानी हुन्छन्, घर व्यवहार ढान्नु पर्छ, यति चाहिँ अब घरको काम गर्नु सकिँदैन, बाहिरको काम गर्नु कति प्रेस हुन्छ।
कति थुतुनो चलाउन सके हो कुन्नी, यो जाँतो पनि यहाँ फुक्लेर अलिअलि छैन, यो टाउको साउको फुटाइदिनु जस्तो।
ए अझै टाउको फुटाउने बेला भयो अब, खाउले नि टाउको फुटाएपछि त फेरि जेठानीले पनि मुखैभरि।
जाँतो यहाँ लाग्ने छैन, फुक्लेको फुक्ले गरे हा। कति दुःख छ, देउरानी भएर पनि सासूको जस्तो बर्तन कट्न मरेछ मलाई। ऋण खाइदिए रहेछ यसको। त्यही एउटा एउटा अफिस गरेको छु भन्ने मात्रै हो, केही गर्ने होइन। देवर आउँछन् मैलाई कराउने, अलिअलि माया गर्ने भनेको त्यही ससुरो हो। मैले कति ठेक्ने हो र भने के, म पनि बच्चामा बिहे गरेर आएको, माइतमा सुख काटेको मान्छे हो, यहीँ आएरै गरेको त छु नि। ऊ चाहिँ उहाँ अफिस जाने ओर्ने, आफूलाई चाहिँ बिहानदेखि उठेदेखिबाट यत्तिकै छ यत्तिकै छ। म त दिक्क लाग्छ लाग्न पनि। जाँतो नै लाग्दैन, पुरै गेडै झारेको छ। अब यस्तो कसरी पिनेर गराउने? यदि मिलमा लैदिए पनि त हुन्थ्यो नि तिनी देवर भन्नेले पनि मैलाई देखाएको छन्।
भाउजू खोइ दाइ?
खै कहाँ जानुभयो? काममा जानुभयो होला नि, कहाँबाट आउनुभयो त?
अनि म साथीहरूसँग गएर आएको। अनि खाजा बनाउनु भएको छैन अहिलेसम्म? तपाईँ त बिहानदेखि त्यही मकै पिसेको पिसै हुनुहुन्छ त, ठेला उठिसक्यो होला हातमा।
खै को कोलाई खाजा बनाएर राखिदिने हो कुनै, मैले पनि छवटा हात छैनन् क्यारे।
होइन, त्यस्तो भन्न खोजे होइन, तपाईँलाई नै धौ भयो होला, गाह्रो भयो होला भनेर भन्न खोजेको।
बनाएको छैन खाजा। यहाँ म
अनि माइली भाउजू कहाँ जानुभयो त नि खोइ?
अफिस गएर आइहालिन् नि।
भाउजू सुन्नु न, तपाईँ त हो नि मेरो कुरा सुन्ने। दाइसँग एउटा कुरा गर्नुपर्ने थियो, अलिकति अप्ठ्यारो लागेर तपाईँलाई भनेको।
अनि दाइसित के कुरा गर्ने भन्नु नि त। अनि दाइसित गर्ने हो कि मसित? दाइसित गर्ने कुरा भयो दाइसित भन्नु, मसित गर्ने कुरा भयो मसित भन्नु। मैले के भन्ने हो र?
होइन, घरमा मेरो कुरा सुन्ने अलि तपाईँ त हो नि। साथीहरू सबैजना मेरो बाइकमा हिँड्छन् अनि गिजाउँछन्, तेरो त खोइ बाइक नै छैन भन्छन्। जाने बेला नि अरूको पठाउ गरेर जानुपर्छ, एउटा बाइक किन्न भनिदिनु न।
कहाँ छन् र पैसा बाइक किन्न लाउने हो र? कहाँ छन् पैसा बाइक किन्ने? 1000ले हुन्न, 2000ले हुन्न। दाइ घरै बसेका छन् बेरोजगारी भएर। मलाई एक पाथी मकै पिन्नलाई घरमा पिन्नु परेछ, यो पनि मिलमा लगेर पिन्न पाए त मेरो पनि हातमा ठेला उठ्दैन थियो। मैले कति दुःख गर्नु पऱ्यो तपाईँलाई लाखौँ लाखौँ बाइक चढ्नलाई कहाँबाट किनेर ल्याइदिने त है? मेरो एउटा तिल्लरी बेचेर उहाँ रहर लायो भनेर कानमा मुन्द्रा बनाएर लगाइदिएछन् दाइले, त्यही एउटा लाएको तिल्लरी पनि।
पछि हाम्रो नि पालो आउँछ नि भाउजू।
म यस्तो लुलै बुठै भएर हिँडेको छु होइन, अलिकति माया दया लाग्दैन देवर बाबु तपाईँलाई?
अब दुईटा दुईटा दाइ भएर खोइ
यो नचाहिने नचाहिने कुरा नहिँड्नु है। तपाईँ को को साथीहरू हिँड्नुहुन्छ, कहाँ कहाँ हिँड्नुहुन्छ, यो लै लैमा नहिँड्नु है। आफ्नो घर व्यवहार के हो, अब यत्रो लक्का जवान भइसक्नु भयो, आफ्नो के गर्नुपर्छ कस्तो गर्नुपर्छ त्यो बुझ्नु छैन। अनि यसरी उरल ठुलो बुद्धि गरेर हिँडेर सब दिन पुग्छ? कानमा मुन्द्रा लाएको छ, के गरेको छ, के हो पारा तपाईँको?
एउटा बाइक मात्रै त भनेको नि मैले, पछि मैले पनि त कमाउँछु नि भाउजू।
होइन एउटा बाइक भन्नुहुन्छ, साइकल किने जस्तो हो र भने बाइक किन्नलाई दुई चार पैसा चाहियो। दाइ घरै बसेका छन्, म यति दुःख गरेको छु।
भाउजूले मात्रै पैसा हालेर पुग्ने भए त भनिहाल्थेँ नि, आधा त हालिदिन्छु भन्नुभएको छ भाउजूले पनि। ठुल्दाइले पनि त केही न केही त गरिदिनु पऱ्यो नि। पछि त मैले पनि कमाउने पाला आउला, कमाउला, सबै साथीहरू बाइकमा हिँड्छन्।
अब कहिले कमाउने हो र? सिङ आउँदैन, जुरो आउँदैन। अब कमाउने बेला भइसक्यो तपाईँको पनि। सब दिन अरूको भरमा खुट्टा टेकेर हुन्न बाबु, आफू पनि केही गर्न सिक्नुहोस्। यस्तो अनावश्यक नचाहिने कुरा नगर्नु है। आफ्नो परिस्थिति आफ्नो स्थिति घरको के छ त्यो हेरेर बुझेर काम गर्नुहोस्। बाइक भनेको छ, के भनेको छ, सानोतिनो कुरो हो र भने बाइक किन्नलाई सजिलो छ र? न दाईको कमाइ छ न मेरो कमाइ छ। मैले घरमा कति परिश्रम गर्छु, कति दुःख गर्छु देख्नु भएको छैन? अब यो केटाहरूसित हिँड्ने उड्ने बानी छोडिदिनु है बाबु, मलाई यो मन परिरहेको छैन। अलि ढङ्गले हिँड्नु, अलि ढङ्गले खानु।
झन् जेठी भाउजूले गरिदिनु होला भनिदिनु होला भनेर भनेको त कस्तो मैलाई सिकाउनुहुन्छ भने। बरु माइली भाउजू नै ठिक हो क्या, खाजा पनि छैन भन्नुहुन्छ, अब आफै गएर बनाउनु त होला नि।
बनाएर खाए भइगयो नि, हात छँदैछन्। कहाँ कहाँ हिँड्या छ, उराउन ठुलो बुद्धि गरेको छ। अब त बाइक चाहियो रे, भएको एउटा तिल्लरी पनि बेचेर कानमा मुन्द्रा लगाइदिए। प्यारी भाउजूले बनाइदिलिन् नि, मलाई के भनिरहेको? प्यारी भाउजू त छिन्के रे भित्रै, गएर भन्नु नि, मलाई किन भन्ने हो र? मैले गरेर त केही पनि हुन्न, मैले त जति गरे पनि देख्ने होइन। न तिनले देउरानीले देख्छिन् न दियोरहरूले देख्छन्, मलाई त के गर्नु? यही ढिकी जाँतो यही गर्न आँखी रहेछु, यही मात्रै गर्ने त होला नि।
के गर्नु, जेठानी भनेर मान गर्यो, ए म जेठानी हो मैले जे गर्दा नि हुन्छ भनेर बिहानदेखिको यसो के गरेको भनेर सोद्धा पनि नहुने, अहिलेसम्म केही गरेको छैन, त्यही मकै घिसेर आएछ। अब जति भने पनि के गर्नु भनेर लाग्दैन, के गर्नु।
ठुली भाउजूलाई भनेको त झन् केही सुन्नु भएन। भाउजू
ए तपाईँ कतिखेर आउनुभएको?
म भर्खरै आएको, खोइ खाजा त बनेकै रहेनछ।
ए अनि कहाँ गएर आउनुभएको? खाजा यहाँ भर्खर ड्युटीबाट आएको गलेर भुतुक्क ऊ भाउजूलाई भनेको उफ्रेर खपिसक्नु छैन, बस्नु न। म दिनभरि काम गर्ने भन्नुहुन्छ, अब म अफिसमा जानु कि ए काम गर्नु, खुट्टा दुखेर त्यस्तै हुन्छ।
सुन्नु न भाउजू, सबै मेरो उमेरका साथीहरू बाइक चढेर जान्छन् स्कुल जाँदाखेरि पनि, आफू भन्ने कहिले गाडीमा गएर लेट हुन्छ, कहिले पठाउ गरेर जानुपर्छ, कस्तो गिजाउँछन् भनेको।
हजुर।
एउटा बाइक किन्न भनेर ठुली भाउजूलाई भनेको झन् के के सुनाउनु भयो सुनाउनु भयो।
ए आज त उसको भाषण मात्रै छ, मलाई पनि थर्काएर अघि एकछिनमा झन्डै। अनि अब खोइ के गर्नु बाबु, म पनि यसो महिनाभरि कमाउँछु, घर खर्च गर्दै ठिक्क हुन्छ, यसो अलिअलि जो त गरेको छु मैले, अलिकति केही त म पनि गरिदिउँला, मलाई पनि सजिलो हुन्थ्यो यसो ड्युटी जाँदाखेरि बाबु पुर्याइदिनु न एकछिन भन्दा कहिले काहीँ ढिलो छिटोमा काम दिन्थ्यो। अब मै मात्रै किनिदिउँ भने पनि सक्दिनँ त, अब दाइलाई पनि भनिहेर्नु न त, भाउजूले त्यसो भन्नुभयो भने भाउजू त अब मान्नुहुन्न त के गर्नु। किन्नु क्या बाबु, किन्नुपर्छ। अब तपाईँको साथीहरूले चलाउँदा तपाईँलाई पनि त रहर लाग्छ, किन्न चढेर हिँड्न पाए हुन्थ्यो भने जस्तो लाग्छ। अब के गर्नु, ऊ दाइले अब विदेशबाट यसो कहिलेकाहीँ पठाउनुहुन्छ, सधैँ पठाउनुहुन्न। अनि मेरो महिनाभरिको कमाइ हुन्छ, घर खर्च चलाउँदा ठिक्क हुन्छ। भाउजूलाई नसुनाउनु क्या, भाउजू त खपिसक्नु छैन अहिले, बोलेर जस्तो बोलिसक्नु छैन। बरु दाइलाई भन्नु।
अनि दाइले पनि पैसै छैन भन्छ नि त।
छ नि दाइसँग पैसा, किन नआउनु, त्यो नभनेका मात्रै हुन्। के गर्दा चाहिन्छ, घर खर्च सबै मैले कदेखि यहाँसम्म गर्नु परेको छ। भाउजू त्यसै बुरुक बुरुक उफ्रेर खपिसक्नु हुँदैन, केही किन्नु परेको छैन, त्यो पैसा कहाँ जान्छ त? भन्नु क्या दाइलाई, भाउजूलाई नभन्नु बरु। किन्नु किन्नु बाइक त चाहिन्छ एउटा, साथीको छेउमा तपाईँलाई पनि त हिँड्न मन लाग्दो होला।
अनि ठुल्दाइसँग पनि अस्ति मैले कुरा गरेकै हो भाउजू, पैसै छैन भन्नुहुन्छ। अब बालाई के भन्ने, बुढा बाले केही थाहा पाउँदैनन्।
बुवाले त कहाँबाट ल्याएर दिनु नि, बिचरा कमाइ धमाइ छैन, के को नहुनु भाउसँग। यत्र तिलरी उहाँ जोडेर, कानमा टप जोडेर, मुन्द्रा जोडेर उहाँ दराजमा हालेका छन्, के को नहुनु, माग्नु न दाइलाई, दाइलाई फकाउनु क्या दाइलाई। त्यही सुन बेचेर भए पनि त्यहाँनिर आधी पैसा दाइले हालिदिनुहुन्छ, आधी म तपाईँलाई हालिदिन्छु, किन टेन्सन लिनुहुन्छ तपाईँ? कुदाउनु, सबै साथीले कुदाउँछन्, उमेर यही हो कुदाउने, कुदाउनु त पर्छ त। दाइलाई भन्नु, दाइले हुन्छ म आधी पैसा हालिदिउँला नि त भन्नुभएछ भने म तपाईँलाई आधी पैसा हालेर किनिदिन्छु, जस्तो भन्छ त्यस्तै बाइक किनिदिन्छु म ल। तर दाइले आधी हालिदिनु पर्यो, सबै चाहिँ म सक्दिनँ बाबु, अहिले मसँग पनि छैन नि त।
हुन्छ भाउजू, म दाइलाई जसरी पनि भन्छु, मेरो प्यारो भाउजू त हजुर नै हो कि।
फेरि कुदाउन पाएँ भनेर फेरि अनि जता पाए त्यतै कुदाउने होइन नि, भोलि एक्सिडेन्ट हुन्छ, डर हुन्छ, अलिक होसले गर्ने, साथीहरूसँग रमाउन पाएँ भन्दैमा जे पाए त्यही गरेर हिँड्ने होइन है। तपाईँ ज्ञानी हुनुहुन्छ, त्यही भएर मैले भनेको साथीहरूले कुदाएको देख्दा तपाईँलाई पनि कुदाउन मन लाग्यो होला। म आधी पैसा हालिदिन्छु, दाइलाई आधी पैसा हालिदिनु भन्नु। छ पैसा पनि राख्नु भएको छ ब्याङ्कमा, ब्याङ्क ब्यालेन्स गरेर राख्नु भएको छ। तिलरी हिजो अस्ति भर्खर यत्रो तिलरी किनेको छ, अनि झुम्का किनेको छ, अनि पाउजू किनेको छ। पैसा के गर्छन् त? सबै घर खर्च मैले चलाउँछु, उसले चलाउने होइन, त्यसै कराउने। त्यो घरको काम गऱ्यो भने ठुला ठुला कुरा गर्ने मात्रै, भाउसँग चाहिँ पार लाग्दैन। बरु दाइलाई यसो फकाउनु भयो भने चाहिँ हुन्छ है बाबु, त्यो चाहिँ गर्नु। तपाईँले बाइक किन्नुभयो भने मलाई पनि सजिलो हुन्छ। हेर्नु न, कहिले काहीँ ढिलो हुन्छ, घरमा काम गर्दा गर्दै टाइम जान्छ, अनि कहिले पठाउ खोज्नु पऱ्यो, कहिले बस खोज्नु, बसतिर जानु पऱ्यो, कति गाह्रो भएको छ क्या मलाई पनि। त्यही भएर किन्नु, आधी पैसा म हालिदिन्छु, आधी चाहिँ दाइलाई फकाउनु, तपाईँले जसरी छ दाइलाई फकाउनु। दाइलाई फकाउनु भयो भने दाइले नाइ चाहिँ भन्नुहुन्न जस्तो लाग्छ मलाई। भाउजूले थाहा पाउनु भयो भने चाहिँ पक्का किनिदिनुहुन्न, मलाई थाहा भइसक्यो। त्यही भएर
होइन, के कुरा गर्दै बसेका छौ? यो काम छ भने यतै आएको रहेछ त फेरि।
दाइ आउनुहोस् न, होइन बस्नु बस्नु आउनु, म पनि यहाँ भर्खर आइपुगेँ, बाबु आउनुभएछ, यहाँ के के कुरा गर्दैछु।
बस बस, तिमी यतै बस। ए के कुरा गर्दैछ त खोइ?
ल
ए लु भन न, तेरो कुरा के हो?
ल कुरा गर्दै गर्नु दाजुभाइ, मेरो यहाँ एकछिन काम छ।
कसलाई भन्ने र, जसले भन्यो नि कसैले सुन्दैन दाइ, मलाई त वाक्क लागिसक्यो,
होइन, तेरो कुरा कसले सुनेन?
कसैले सुन्नुहुन्न। भाउजूलाई भनेको उल्टै के के भन्नुहुन्छ।
आमा पछिका भाउजूहरू छन्, माइली भाउजू छ,
भाउजूलाई त भने हो नि सुरुमा मैले।
ठुली भाउजू, किन सुन्दैन थिए भन्न के कुरा?
अब हेर्नु दाइ, सबैजना साथीहरू बाइक चढेर हिँड्छन्, स्कुल जाँदा पनि बाइकमा जान्छन्, आफू भने कहिले गाडीमा गएर लेट हुन्छ, कहिले के हुन्छ, अनि साथीसँगले ए तेरो एउटा बाइक पनि छैन भनेर गिजाउँछन्। कमसेकम यतिखेरै त हो नि, एउटा बाइक त किनिदिनु पऱ्यो दाइ मलाई जसरी भए पनि। अब तपाईँ नै हो मेरो आश भरोसा, जे भने पनि। अब बाबुलाई थाहा छैन, बुढो छन्, यति बुझेर कसरी हुन्छ, के गर्न सकिन्छ दाइ, मलाई बाइक चाहिँ चाहियो चाहियो।
होइन, अब त अब यत्तिको उमेरको 20-22 वर्षको बेला भइसके, सबै त पनि त कुरो बुझ्ने नै मान्छे होस्। अब घरको समस्या यस्तो छ, स्थिति अलिकति कुरा बुझेर मात्रै गर्न, जे जस्तो भए पनि अरू अब धुरीमा चढ्यो भने हामी अब उसमा चढ्न मिलेन। आफ्नो घरको समस्या नि त बुझ्नु पऱ्यो नि त। 2-4 वर्ष पर्खिन अझै।
किन्छ नि त दाइ, हेर्नु त पल्लो घरको त्यो स्यामेले बाइक चढेर हिँड्छ त, तिनीहरू पनि त हामी जस्तै त छन् नि।
उनीहरू कहाँ हामी कहाँ? हेर त उसका तँसँगका केटाहरू अमेरिका, जापान, कोरिया छन्, कमाएका छन्, डङ डङ कमाएका छन्। 2-4 वर्ष अझै दुःख गर्न, त्यस पछाडि त म छैन त, म गरिदिउँला, किनिदिउँला। अहिले त हेर त कहाँ छ त पैसा?
होइन दाइ, बाइक नकिनिदिने भए म पनि बरु बाहिर कमाउन जान्छु, म पढ्दिनँ, म विदेशतिरै जान्छु बरु।
तेरो चाहिँ यो घमण्डी बानी चाहिँ यति नराम्रो छ नि, यति नराम्रो छ, जस्तो बच्चामा थियो त्यस्तै अहिलेसम्म सोध्रे लागि भनौँ, घमण्डी बानी पनि तेरो नराम्रो छ। आमा कसरी बित्नुभयो तँलाई थाहा छ? आमा बित्दाखेरि त आमाको छातीमा मरेको आमाको दुध खाइरहेको थिइस्, त्यति बालका थिइस् त। भाउजूहरू लिएर अहिलेसम्म यत्रो पारा हुर्काए, अलिकति कुरो बुझ्दैनस्? बाउ त्यस्तै छन्, अबुझ बुढा भएका बाउ, बाउलाई पनि के किचकिच गर्नु? दाई, माइलो दाई विदेश गएको यतिका वर्ष भयो, राम्रो पैसा पठाएको छैन, उसैको गएको ऋण पनि अहिलेसम्म तिरिसकेको छैन राम्रोसँगले, उसो पनि के माग्नु? झन् अलिकति कुरा बुझ्ला, कान्छा भाइले त पढे लेखेको पनि छ भनेर भनौँ, उल्टै घुर्क्याउँछ मलाई, दङ्ग्याउँछ।
पछि पढिसकेपछि त मैले नै कमाउँथेँ के अरे दाइ, खोइ यतिखेर त बरु सानैमा मार्दै भइहाल्थ्यो नि।
जहिले तनाव दिन जानेको छ, जहिले तनाव दिन जानेको छ, बुझ्ला दिन भनेर भनौँ। घरमा भाउजूहरू त्यस्तै छन्, सबैको देखासेखी हुन्छ। म एकजनाले कता के गर्नु, अलिकति बुझ्न कुरो बुझ्ने कोसिस गर। अब त सानो छैनस् त, सिँगा आउँदैन, जुरो आउँदैन, यत्रो 12 पढ्दैछस्, अहिले त कलेज पढ्दैछस्, 2-4 वर्ष अझै दुःख गर भनेर भन्दैछु म। तैँले जे भन त्यही म गरिदिउँला न त, तेरो इच्छा पुरा गरिदिउँला। सानोतिनो त भाउजूहरूले पनि उनीहरूको गहनै खोलेर पनि लगाइदिएका छन्, घडी पनि लगाइदिएका छन्, ब्रासलेट पनि लगाइदिएका छन्, त्यत्रो यत्रो 8-10 हजारको चस्मा ढल्काएको छ, सानोतिनो इच्छा त पुरा गरिदिएका छन् त।
भयो दाइ, अब म कुर्न सक्दिनँ। ए जहिले पनि यस्तै कुरा, घरमा मेरो कुरा सुन्ने त कोही छैन के, तपाईँले पनि यस्तै, भाउजूले पनि यस्तै। बाइक नकिनिदिने भए म पढ्दिनँ है दाइ, म जान्छु बरु विदेशतिर। कसैले सुन्दैनन् मेरो कुरा।
कति साह्रो घमण्डी भएको यो केटो, कति साह्रो घमण्डी भएको। बुझ्ला कि घरको केही मर्म यसो बुझ्ला कि भनेर भनौँ, कहिल्यै बुझ्न आँटेन। अरूले त के के गर्छन् गर्छन्, धनी बाउका छोरा छन्, गर्छन् नि, जे जे पनि गर्छन्। उनीहरूले गरे भनेर आफू पनि त्यस्तै गर्न सकिन्छ त। सानोतिनो इच्छा त उसको पुरा गरिदिएका छन् त भाउजूहरूले। भनिकन नलाग्ने कस्तो अबुझ निक्ल्यो यो।
यो घरमा त मेरो कसैले सुन्दै सुन्दैनन् के। भाउजू खोइ बाबा हुनुहुन्न, आउनु भएको छैन अझै?
त्यही अगाडि छ न, देख्नु भएको छैन र?
ए
सिधै आफ्नो अगाडि नदेखेर अनि मलाई सोध्नु।
बा
के भयो?
खोइ त मैले तपाईँलाई अस्ति नै भने होइन, किनिदिन्छ ठुल्दाइले भन्नुभयो, छैन पैसा सैसा भन्छन्। म त घर बस्दिनँ है बा, कसरी हो भन्नु तपाईँ आफै मिलाइदिनु।
ल ल किनिदिन्छ, के किनिदिन्छ म भनिदिउँला।
अनि यो घरमा मेरो पनि त अधिकार होला नि त बा, मैले पनि त साथीहरू सबै रहरै रहरमा त्यसरी हिँड्दाखेरि मलाई पनि त रहर लाग्छ नि, लाज भइसक्यो भने मेरो त।
तेरो अधिकार कहिले छैन भने तेरो अंशको पो अधिकार छ त। बाइक किन्न त हामीले सबैले मिलेर तँलाई एउटा कान्छो भएको हिसाबले चाहिँ अब चाहिँ अलि चाहिँ सानो जेनेरेसनको माया गरेर किनिदिने हो तँलाई। मैले सबै छोरालाई बाइक किनिदिन सक्छु र? त्यो पनि अरू दाइहरूले बाइक चढाएनन्, तेरो लागि किनिदिन्छु भाइको लागि भनेर दाइहरूले भनिरहेको छन्।
अनि कहाँको दाईहरूको जमानाको हो त नि म, हाम्रो जमाना मेरा साथीहरू हेर्नु त कस्तो भएर हिँडिसके।
ल ल ठिक छ, ऊ त माइलालाई नि म भन्छु विदेशबाट अलिअलि हाल्दैला त्यसले पनि, अनि जेठालाई पनि भन्छु, उनीहरूले हालिदिन्छन्। अब अहिले पैसा छैन होला, पैसा तयार गर्दै होलान्, जोगाड गर्दै होलान्, पैसा नै हुनु पऱ्यो नि। भन्ने बित्तिकै पैसा हुन्छ कि 1-2 सय 2-4 सयले आउने हो र बाइक भन्ने चिज? लाखौँ रुपियाँ पर्ने चिज बाबु, अहिले 3 लाख 4 लाख पर्छ बाइकलाई।
ल है बा, जसरी भए नि भनिदिनु यसो,
तँलाई फेरि त्यो 3 लाख 4 लाखको बाइक नआउने होला, 5 लाख 6 लाखको चाहिने होला, बुलेट चाहिने होला तँलाई फेरि।
बाइक त राम्रै चाहियो नि,
ल म दाइहरूलाई भनिदिउँला, अब धेरै टेन्सन नलि, म माइलासँग पनि कुरा गर्नुला। अनि जेठोले के भनेर?
पैसै छैन भन्छन् जहिले नि दाइले।
ल ल म भनिदिन्छु जेठोलाई पख। जेठो, ए जेठा कहाँ गयो फेरि यो जेठा? यो पनि फेरि भन्ने बित्तिकै कान कहाँ सुन्छ, कान नसुन्ने भइसक्यो क्या यो पनि। ए जेठा,
हजुर हजुर,
होइन यत्रो बेर बोलाइसके कहाँ गएर छस् त?
किन किन चिच्याउनु भएको किन? ल
अनि भाइले खोइ तँलाई मैले भनेको थिएँ त पैसा भएन कि भयो कि के भयो, बाइक किन्दै भने नि त मैले, नभए दाजुभाइ मिलेर किन्दै आऊ, भाइलाई पनि म पैसा माग अलिअलि, दुईजना भएर किन्दै आऊ न। अब अहिलेको युगको केटाहरू अब बाइक किन्न खोजिहाल्छन्, नभए कहाँ मान्छन् र? कलेज चलाउने बाइक चाहियो। अब अरूले पनि त्यसको भाइले त नयाँ बाइक किनेर दाइहरूले किन्दैछ भन्छन्, तिमीहरूको पनि इज्जत बढ्छ नि।
बालाई अब टार्नु व्यवहार केही परेको छैन, तपाईँलाई बोल्दै भइगयो। अब त्यसलाई के 50,000 किनिदिने आँटेको हो र? 4 लाख 5 लाख रुपियाँ पर्छ, त्यो कहाँबाट आउँछ अहिले पैसा भन्ने बित्तिकै? अब जो गर्नु परेन उसलाई त भनिदिन सजिलो छ, घर व्यवहार टार्न कम्ती गाह्रो छ बुवा। के कुरा गर्नुभएको तपाईँले?
तँलाई त मैले भने धेरै दिन भइसक्यो त,
बाँदर लिस्ने लाउनुहुन्छ।
तँलाई भने कति महिना भयो मैले?
हामीसित पनि पैसा कहाँ छ र बुवा, नत्र भए त किनिदिनुहुन्थ्यो नि। अब उहाँ पनि घरै बस्नुभएको छ, तपाईँलाई थाहै छ। केटाकेटीलाई यसो सम्झाइ बुझाइ गरेर पछि तिमीहरूको कमाइले चढ्ने हो भन्ने हो नि बुवा। त्यसरी के तपाईँले पनि के कुरा गर्नुहुन्छ कुनि?
ल ल बुहारी, तिमी पनि चुप लागेर आफ्नो काम गर, यसो कुरा यसले मात्रै बुझ्छ। अब यसले गणन गरेर 1 वर्ष भइसक्यो, उसले पनि किनिदिन्छु किनिदिन्छु भनेर आश देखाएर ल हुन्छ हुन्छ बा भन्यो मलाई पहिला। अब अरू कुरा गरेर काम छैन, तिमी जाऊ, किनिदिन्छ कि तपाईँ चुप लागेर बस।
खै किनिदिन्छ किनिदिन्छ भनेको यत्रो भइसक्यो बा, जसरी भए पनि चाहिन्छ। अब त मलाई साथीहरू पिकनिक जाने भनेको छन् एक हप्ताभित्र, कसरी हुन्छ जसरी भए पनि गराइदिनु है।
ल ल म कुरा गर्छु। ए जेठा त यता आइज त, यहाँ आइज, यता आइज।
ल भन्नु के?
सुन यहाँ, अब त ठुलो जवान भइसकिस्, जवान बुढै हुने बेला भइसकिस्, अब के जवान पनि भन्नु। भाइ त भर्खरको छ, अस्ति भर्खरको हो। अब त्यो सानै हुँदा आमा बितेको, त्यसलाई केही भन्यो कि मन दुखैहाल्छ के। अब उसको साथीभाइहरू बुलेट बाइक चढेर हिँड्छन्, ऊ खुट्टाले अहिले जमानामा खुट्टाले हिँडिरह, अहिले बाइक नभई घरै छैन। अब त्यो भए हुनाले त्यसलाई मन नदुख बाबु। अब त्यो खालि गाउँभरि भन्दै हिँड्छ अरे, मेरो आमा बाबा आमाले मलाई माया गर्थे, बाउले नि गरेनन्, आमा दाइले नि माया गरेनन्, भाउजूहरूले पनि त्यसै गर्छन्। एउटा माइलीहरूले किनिदिन्छु किनिदिन्छु भनेर आश देखाउँछिन्, तिनले पनि पैसा मगाएर किनिदिने चाहिँ होइनन् भनेर कुरा गर्दै हिँडिरहेको छ अरे बिचरा त्यसले। अब त्यसलाई पनि केही न केही बिझेर त भन्यो होला, त्यसलाई फकाएर एउटा बाइक चाहिँ मिलाएर किन्ने बाबु।
किनिदिनु त किनिदिने भनिरहेको छु नि मैले पनि, त्यसको इच्छा मारेर त कहाँ हिँडेको छु त मैले पनि। किनिदिउँला त भनिरहेको छु, तर अब त्यो अब 1-2 लाखको गाडीमा नचढ्ने, अब बुलेट चाहिने अरे 5 लाख कति 6 लाख कति पर्छ, त्यही भएर त त्यसको लागि पैसा अलिकति मैले जो जतन गरिरहेको छु, किनिदिन्छु भनिरहेको छु मैले त्यसलाई, नकिन्दैन खोजेको त कहाँ हो र। अब ठिकै छ नि त, अब तपाईँ त्यसो भन्नुहुन्छ भनेदेखि किनिदिउँला, किनिदिउँला त। माइली बुहारीले पनि पैसा कति के निकाल्छिन्, 1-1.5 लाख थपिदिनु भने त्यो पनि भयो। म यसो उसो गरेर जसरी हुन्छ म किनिदिउँला, भइगयो नि त। त्यसले किन त्यत्रो घरै छोडेर हिँड्नुपर्ने दुनियाँ, अब तपाईँसँग याङ याङ गर्नुपर्ने कामै छैन नि त। मसँग यसरी खुलेर बसेर कुरा गरे भइहाल्थ्यो नि त, के त्यसको मर्म म नबुझ्ने हो र?
त्यही त भने अब पढिरहेको केटालाई घर छोडेर जा भन्नु नि भएन, घर छोडेर गयो भने कहाँ गएर के गरोस् त्यसले। अब त्यसलाई थुमथुमाएर जे जे गरेर बाइक किन्दैन भने त्यसलाई चाहिँ अब डिग्रीसम्म चाहिँ सघाउनु पऱ्यो, अनि जे जे गर्छ गरोस् है।
ठिकै छ ल, अब के भन्नु त अरू, अब ल ल दाइले किनिदिने भयो ढोका पर, अब टेन्सन नलिई भनेर भन्नु नि त, अब के गर्नु अब।
ल हुन्छ हुन्छ,
आमा बितेर जाँदाखेरि म यत्रो सानो थियो, भाउजूहरूले नै हुर्काएका हुन्, माइली त बरु बुहारी त पछि पछि आइन्, त्यति थाहा छैन। जेठीले त अब सबै त्यसैलाई हुर्काएकै हुन्।
ल हुन्छ हुन्छ, अहिले जा, अब म त्यसलाई त्यही भनौँ ल, पैसा जसरी पनि जोगाड।
ल त्यसलाई पनि त्यही भन्नु, मसँग अब खडासिर गरेर नै बोल्दैन,
त्यही त हो नि, दाईहरूले हेला गरे भन्ने उसलाई त्यस्तो सोध्छ कि। ल आइज,
त्यसलाई भनिदिनु।
ल अब तैँले कुरा बुझिहालिस् होला, विचार गरे। अब त्यसले के के भन्छ त्यो गर्दैन त्यति।
ल ल ल ल भनिदिनु त्यसलाई, त्यही कुरा भनिदिनु नि त्यसलाई, भइगयो त।
यिनी ठुलो भाँडा पनि कति तल युज गर्ने हो, यसो यहीँ राखौँ भनेर माथि लिएर आएकी।
भाँडा किन तल र माथि गर्छौ हौ, किन?
के गर्नु, यिनी ठुलो भाँडा कति चलाउने हो, सानो सानो भए पुगिहाल्छ भनेर यिनी खन्काउन आएकी। किन आउनुभएको त फेरि माथि? ल हेर, उही तल खाजा बनाएकी छैन माइलीले,
खै हेरिनँ है मैले, हेरिनँ कता कता के के छ,
अनि तलै खाजा खाएर बसेको भए भइहाल्थ्यो नि त। माइलीले खाजा बनाएकी छैन र?
खै हेरिनँ है मैले, हेरिनँ खाजा साजा कता कता के के बनाएको छ।
अनि तपाईँलाई त्यो बुवाले उता लिएर जानुभएको थियो, किन लानुभएको, के के भन्नुहुन्छ र बुवाले?
बाले के भन्नुहुन्थ्यो र, त्यही अब कान्छाको लागि यसो अब दुनियाँका छोराहरूले बाइक किनेका छन्, मलाई पनि एउटा बाइक चाहियो भनेर भन्छ अरे, मलाई पनि भन्दै थियो। उता माइली भाउजूलाई पनि ग्याङ ग्याङ गर अरे, अनि लास्टमा गएर बालाई पनि भनेछ, अनि बाले त्यही कुरा गर्नलाई मलाई बोलाएर अनि कुरा गरेका नि, एउटा बाइक किनिदिए हो जसरी पनि, दुनियाँका छोराहरूले कुदाएका छन्, त्यसलाई पनि रहर लागेको होला, उमेर यही हो, 20-22 वर्ष पुग्यो भनेर भन्छन् नि। अब भन्ने बित्तिकै अहिले कहाँबाट ल्याउनु पैसा, त्यसलाई सितिमिति अब बाइकले पनि हुँदैन, अब अरूले जस्तै चाहिला, 6-7 लाखको अब बाइक चाहिएला।
कहाँ छन् त पैसा? पैसा यति धेरै चाहिन्छ होला, अनि कहाँबाट हुन्छ र, त्यसरी सकिन्छ र?
यो पनि फेरि तिमीले यो तेर्सो पनि किन लाएर हिँडेको, राखेको भए पनि हुन्थ्यो थपक्क बाक्सामा।
घाँटी पनि खाली हुन्छ। अनि के गर्नु, यही एउटा छेसको छ, यसमा पोती नै पो के हुन्छ, यस्तो छेसको यसो पोते त एउटा सौभाग्य नारीको अनि राम्रो देखिन्छ भनेर लागि ऐ जाँतो बिन्दाखेरि फेरि त्यो राइरहेको थियो, अनि यसो झ्यालतिर राखेको थिएँ।
अनि फेरि हिँड्ने बेला बिर्सेछु, अनि लाएर हिँडेछु, के गर्ने। अनि जातो भिन्दा त म झ्यालमा राखिरहेको थिएँ, देवर आउँछन् बाइक चाहियो भन्नुहुन्छ, नयही भयो के भन्छन् कि भन्ने डर लाग्छ, आफू लाटो सोझो केही थाहा छैन।
के गर्नु त, के गर्नु अब, खै के भन्नु त, अब भन्दाखेरि अब बुझ्दैन, अब के गर्नु।
हुन्छ त नि, अब लुकाएर राख्छु त्यही पनि।
दुनियाँले कुदाएका छन्, अब मलाई पनि चाहियो दाइ भनेर भन्छ। अब जे जस्तो भए पनि मेरो लागि अब तिमी टेन्सन नल्याऊ, पछि नै अब पछि दबाई गरौँला। अहिले अब अलिअलि गर्दै यसो जोडजाम गरेर राखेकी पनि थियो होला नि, अब त्यसैलाई किनिदिउँ, के गर्नु त अब। कुदाओस्, आफूलाई पनि भर यसो कहिलेकाहीँ काम पनि दिन्छ।
अब अस्ति नै पनि मुन्द्रा लाउँछु भनेर त्यो मेरो त्यो सानो तिलहरी थियो त्यो लगाएर गरिदिनु भयो। अब अहिले पनि यही एउटा छेसको छ, कहिले लुकाउँछु कहिले लाउँछु। यसो बिहे गरेको नारीको सौभाग्य भन्छन्, माइती माउली जाँदा नि कस्ती रहेछ है, कस्ता घरमा परेकी रहेछ भन्लान् भनेर चाहिँ अब यसमा सुन पनि धेरै हुँदैन, अनि यसो पोते हालेर झपक्क देखिन्छ, लाएको जस्तो देखिन्छ, अनि यसरी इज्जत ढाकेर लाएर हिँड्छु।
बासँग त ऊ स्याकस्याक गर्दै रुँदै थियो अरे, मेरा आमा पछिको अब भाउजूहरू हुन्, मेरा आमा भएदेखि अहिले मेरो कुराहरू जे पनि सुन्नुहुन्थ्यो होला, मैले केही गर्न पाइनँ, म पनि त पछि कमाउँथेँ होला, बढ्दै थिएँ पढ्दै थिएँ भनेर भन्छ अरे। बाबै पनि आँखाभरि आँसु पारेर मसँग गुनासो गर्दै थिए, जे होस् देऊ अब किनोस्।
किन्न त किन्ने, तर पैसा कहाँ छन् र कसरी किन्ने, धेरै पैसा पर्छ अरे त्यो बाइकलाई।
त्यही त अब कति छ तिमीसँग पनि यसो जोडजाम गरेर राखेको, त्यही गरिदेऊ। अलिकति माइलाले पनि पठाउला, माइलले कि त अब माइलाले भनेर माइललाई अलिकति पैसा निकालिदेऊ भन्ला कि, सरसल्लाह गरेर अब किनिदिउँ न त, अब के गर्नु त, अब उसको पनि मनै हो।
अब मसित त कति छ र, त्यही अलिअलि तपाईँलाई दबाई गर्न भनेर राखेको छु।
दुनियाँका छोराले कुदाउँदा
अब तपाईँ यस्तो बिरामी हुनुहुन्छ,
अब भयो छोडिदेऊ, त्यो टेन्सन नल्याऊ। अब अहिले त एक गाँस तिमीले दिएको खाइरहेकै छु, सकेकै छु। बाहिर ठुलो बाहिर ठुलो ठुलो बलको काम नभए पनि सानोतिनो गरेकै छु, टेन्सन नल्याउ न।
रोगभन्दा ठुलो कुरो बाइक हो र। रोग लागेको त दबाई गरेर बिसे पार्नु पाए हुन्थ्यो, बाइक त भोलि कमाएर पनि किन्न पाए हुन्थ्यो कि। अब तपाईँलाई यस्तो भइरहेछ, तपाईँको दबाई गर्न पाए हुन्थ्यो भन्छु मैले त। अब तपाईँले के भन्नुहुन्छ? अब किन्ने नि रहर त छ, अब तपाईँ आफै दबाई मुलै नगरिकन दे भन्नुहुन्छ भने दिन्छु, मैले के भन्नु त।
होइन, देऊ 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 देऊ, उसको रहर इच्छा पुरा गरोस्।
अनि तपाईँ दबाई नगर्ने,
अलिक पछि नै गरौँला, अहिले म ठिकै छु, अहिले म ठिकै छु, अहिले अलिक
अनि रोग जस्तो कुरो फेरि कसरी पछाडि हुन्छ त? अनि केही भइहाल्यो भने
हुँदैन, तिमीहरूको आशीर्वाद लागेको छ मलाई, ठिकै छ, राम्रै छ, एकमुठी खाएकै छु, यसो भित्र बाहिर गरेकै छु। उमेर मात्रै अब भएर पनि नहुँदो रहेछ रोगले चापेपछि। अब हेर न बुवा अब सँगैमा ऊ उमेरले मात्रै बुढो हुनुभयो, अहिलेसम्म एउटा केही रोग छैन। टेन्सन नल्याऊ, देऊ त्यसलाई पैसा, जाओस् किनोस्, आफूले रोजेर ल्याओस्,
त्यो अलिअलि छ र त्यो तपाईँलाई दबाई गर्ने भनेर राखेकी पैसा हो, त्यो पनि यताउता गरेर एकचोटि दबाई गर्न पर्ला, यस्तो रोगी हुनुहुन्छ भनेर। अब तपाईँले दिए भन्नुहुन्छ भने दिन्छु म त्यही पैसा।
देऊ देऊ। अब त्यो
बाइक पुरै आउने पैसा त छैन,
नाखा मुन्द्रो के के हुन्छ त्यो यसो उसो गरेर भए पनि देऊ न, अब के भन्नु त।
एउटा त लाउँछु है, यसो नारीको सौभाग्य यति त हो, एउटा त लाउँछु, कहिले त्यही पनि खोलेर राख्छु कहिले लाउँछु, एउटा त लाउँछु, यो त खोल्दिनँ म त, यो बिहेमा लैदिएको।
त्यसको लागि पनि त अब सम्झना होला नि त त्यसलाई पनि, मलाई यस्तो अवस्था मलाई यसो गरेका थिए मेरा दाजु भाउजूले भन्ने, त्यसका पनि त अब झलझलै आत्मामा सम्झिँदो हो नि त भोलिका दिनमा ऊ पनि कमाउने हुन्छ, देऊ न त, अब के गर्नु त।
हिँड्नु नि त तल खाजा बनाएको छ कि छैन?
धेरै पछि धेरै पछि जन्मेको हो त्यो आमाले अब 50-55 वर्षमा।
हुन्छ त नि, अब तपाईँले जे भन्नुहुन्छ म त त्यही मान्छु, के भनौँ र। हिँड्नु तल खाजा बनाएको छैन माइलीले, नभए यसो चिया पकाइदिनु।
ल ल हिँड ल। त्यो पनि कहाँ गयो, त्यो भाइलाई पनि बोलाएर यसो सम्झाइ बुझाइ गरेर यसो पैसा पनि देऊ, खाना खुवाऊ, के भन्नु त अब, आफ्नै गालो आफ्नै लबेटो। बा ए बा,
है है
खै कता गयो कान्छो, कता गयो कान्छो भाइ?
आइज न आइज, के भयो?
खै यहाँ पैसा मलाई ठिक पारिदिनु है दाइ भनेर भन्थ्यो, कता गयो खोइ?
ए
त्यसलाई बाइक नकिन्दी भएन बा, साह्रै रहर गरेको थियो। अब कुदाउँछ त त्यसले पनि, अब दुनियाँले कुदाएका छन् भनेदेखि त्यसलाई पनि अब के कम त, कान्छो भाइ हो, जसरी भने किनिदिनु पऱ्यो नि, जोडजाम गरेर राखेको थिएँ पैसा अलिअलि।
ठिक गरी छोरो, क्या बात, मैले भने मानिस।
कता कता गइरहेछ बोलाउन त्यसलाई।
कान्छा, ए कान्छा, कहाँ?
हजुर बा,
ए यता आइज। ऊ दाइले अब तँलाई बाइक किन्नलाई पैसा व्यवस्था गरिदिएर रहेछ, अब बाइक किन।
अनि तँलाई टोटल पैसा चाहिँ कति चाहिने अरे?
5-6 लाख भइपुग्छ।
अब अहिले यहाँनिर
5 लाख होइन 4.5 लाख भयो त्यो बुलेट बाइक आउँछ।
अरू बाँकी अब त्यहाँ भाउजूले गरगहना के कति छ त्यो सबै अब खोलेर राखेको होला, त्यही लिएर जा।
यसले पुग्छ तँलाई?
पुग्दैन भाइ अहिले त,
पुग्दैन भने लैजाँदा उसले बुलेट किन्दैछ।
भाउजूले दिनुहुन्छ नि।
अँ दिन्छ भाउजूले दिन्छ। है सन्ध्या, सन्ध्या यहाँ आऊ न त, खोइ कहाँ कति के छ, खै ल्याउ ल्याउ त, त्यसलाई पुगेन यो पैसाले। खै देऊ लु, देऊ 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 देऊ।
ल हेर, तँ दाइ भाउजूले कति माया गर्दछन्, पाइन पाइन गनाउनु गरे होइन,
कुदा त उसलाई पनि रहर होला।
भाउजूसँग पनि गनाउनु गर्थेस्।
बा पहिला बाइक किनेर सुरुमा तपाईँलाई घुमाउँछु के।
ल ल ऊ दाइलाई घुमा, सबै दाइले गरे हो। ऊ भाउजूलाई उहाँ कता मन्दिर सन्दिर कता कता जान्छ नि पुरा आइज,
अँ
ओके
ऊ सबै लगानी दाइ भाउजूले गरे हो तँलाई।
दाइ।
ल अब कि बाला लिएर जा तँलाई, अब यसको अनुभव छैन होला सुनको, कहाँ के कति केमा ठग्छ, ठग्ने पो हुन् कि, बाला लिएर जा कि त साथीहरू आउँछन्।
होइन साथी आउँछु भनेको छ, टेकराज आउँछु भनेको छ।
ल अब त खुसी छ होला नि।
ठिक छ दाइ, लभ यु।
ल
ल
भाउजू दिनु न त, दिनु।
ल धेरै खर्च नगर, अब पुग्यो भने भाउजूले गहना फिर्ता गरिदिए है।
यतिले नै पुग्यो भनेदेखि भाउजूको यो औँठी चाहिँ फिर्ता ल्याइदिए है,
भाउजूकोमा ऊ नाक कान बुझ्दैछ,
ल हुन्छ,
यतिले नै पुग्यो भने औँठी फिर्ता ल्याइदिए।
माइली भाउजूले नि अलिअलि हालिदिनु भएको छ, भइहाल्छ।
ठिकै छ, अब त्यो भाउजूको पैसा आएकोमा फेरि अरू केही काम गरौँला। ल लैजा यति अहिले जा, ल अलि चाँडै घर फर्केछ।
ओके दाइ, ओके। आज बाइक किन्ने हो। अब जिन्दगी सर बुलेट बाइकमा।
पुरुक्क परेर गयो। ल
यस्तो हुन्छन् अहिलेका केटाकेटी, के भन्नु,
अनि तेरो पनि छोरै छोराको त हो नि यो, कति ठुलो भएर यो सानैमा अब आमा बित्यो कि यहाँ हामीले तैँले हामीले नै पुल पुलाएर राखेको त हो नि। अनि त्यो भएर तँलाई जित्छ त्यसले, ऊ खुसी भएर गयो ल हेर
जित्छ त अब के गर्नु। मान्छे उमेर सानो भए पनि अब बुद्धिमा ठुलो छ, पढे लेखेको छ, के गर्नु। अहिलेका केटाकेटी भनेको यस्ता हुन्छ, हेर्नु त बा, घरको मर्म बुझ्दैनन्, के गर्नु।
हो नि।
अनि तपाईँको उपचार चाहिँ म पनि
छोडिदिउँ न ती सब कुराहरू, अहिले जाऊ घरभित्र। अहिले अब लिएर आउने हो कि कतिखेर साथीहरूसँग उतै डुलेर बस्ने पो हो कि?
ए के भनेको बुहारीले फेरि?
ए अब खाना खानुपर्छ भन्छ नि, अरू के भन्नु छ।
ठिक छ बिचरा बुहारी पनि सोधिसे, अब फुरुक्क पऱ्यो, हामी पनि खुसी छौँ नि। अब तँ नि खुसी छ छैन र?
खुसी नै छु म, अब भाइको खुसी नै हाम्रो खुसी हो बा, अब के गर्नु, कान्छो भाइ हो, आफूले गर्ने कर्तव्य गर्नै पर्यो, के गर्नु।
ल ल ठिक गरिस् छोरो, ठिक गरिस्, ठिक गरिस् छोरो, ठिक गरिस्। के भयो फेरि तँलाई, के भयो अहिले?
अलिक सन्चो नहोला जस्तो हुँदैछ बा।
ए के भयो फेरि तँलाई? ल ल आराम गर, जा जा भित्र गएर आराम गर। ल हिँड, आइज हिँड। के भयो तँलाई फेरि? आइज, तातो पानी खाने खा।
होइन पर्दैन, तपाईँ बस्नु, म आफै जाइहाल्छु।
ल जा जा जा। सानैदेखि ग्यास्ट्रिकको रोगी, यो पनि कहिल्यै पेट ठिक नहुने भयो, जहिले पनि पेट छामेर बस्छ। के खान्छ कुन्नी, खाना बार्दैन होला। अब म पनि यसो घुमेर आउँछु गाउँतिर।
ए कहाँ गयो नि यो, एक गिलास तातो पानी ल्याएर दिन्थ्यो होला।
लु न, साह्रो भयो क्या हो, साह्रो भयो भन, के भयो?
ए
धेरै गाह्रो भयो।
टेन्सन नल्याऊ, मलाई केही हुँदैन, मलाई केही हुँदैन, भगवान् भरोसा।
कस्तो टेन्सन नले भन्नुहुन्छ कि? अब अलिअलि भएको पैसा पनि सबै दियोरलाई बाइक किन भनेर दिइहाल्यो। अब सब दिन यसरी रोग लुगाएर राख्नु हुँदैन, मलाई मात्रै थाहा छ, घर परिवार कसैलाई थाहा छैन। अब बुवालाई भन्नुपर्छ, यसो घरबारी बेचेर भए पनि दबाई गर्नु पर्यो कि, तपाईँलाई त गाह्रो भयो क्या। हिँड्नु तल जाऊँ बुवा बाटोमा। अब यसरी थिचेर उडेर कहाँ निको हुन्छ त? ठुलै रोग लागेको छ, घरको ज्यानलाई किन लुकाउनुहुन्छ भन्छु के म? घरबारी बेचेर भए पनि दबाई गरौँ।
होइन नआत्याउ र नआत्याउ, मलाई केही हुँदैन, अलिकति त
कस्तो नआत्यो हो र, अस्ति नै दबाई गर्ने हिँड्नु भन्दा पनि मान्नु भएन। अलिअलि भएको पैसा नि गहना सोना सबै लिटीपुटी गरेर दिएँ बाइक किन्ने भनेर।
केही हुँदैन, मलाई केही हुँदैन,
तपाईँलाई यस्तो रोग छ, घर परिवारलाई थाहा छैन राम्रोसँग, भरे हो कि भोलि हो, कतिखेर के हुन्छ ज्यान थाहा छैन।
नआत्याउ, तिमीहरू भगवान्सँग विश्वास गर, केही हुँदैन मलाई।
हिँड्नु तल बुवासित सरसल्लाह गरौँ, घरबारी बेचेर भए पनि दबाई त गर्नु पर्यो नि, आफ्नो ज्यानभन्दा ठुलो के छ के? के मलाई बेलैमा विधवा बनाउनु नि हो?
हिँड्नु के, किन लुकाउनुहुन्छ रोग? घर परिवारलाई भन्नु पर्यो, मैले मात्रै के गर्नु सक्छु के भन्नु त? यत्रो ठुलो रोग ला, अपरेसन गर्नुपर्छ भने डाक्टरले। अलिअलि पैसा भएको पनि दे भाइलाई, दे दे, उसको इच्छा छ, उसको चाहना छ भन्नुहुन्छ।
तिमीहरूले पिर लिन्छौ, थोरै तिन पैसाले पुग्दैन, घरबारी बेच्दा पनि पुग्दैन मलाई दबाई औषधि गर्नलाई।
यत्रो ठुलो रोग ला, हिँड्नु के छिटो हस्पिटल जानुपर्ने भयो, साह्रै भयो तपाईँलाई त। उठ्नु के, हे भगवान् के दशा लाग्यो नि भगवान्। तल बुवालाई भन्नु पर्यो के हिँड्नु, सब दिन लुकाएर हुन्छ र। हिँड्नु छिटो। बुवा पनि कहाँ जानुभयो? बुवा कहाँ जानुभयो? भर्याङमा लोड्ने भयो फेरि। हे भगवान्, अस्ति नै दबाई गरौँ भन्दा मान्ने होइन, जब मान्छे सिद्धेपछि सकिन लागेपछि मात्र भयो। हे भगवान्, केही नहोस् है मेरो श्रीमानलाई। हे भगवान्, म माथि भरोसा हुनु, भगवान् त हुनुहुन्छ नि हाम्रो, अरू को छ र?
किन ढिलो गरे भने?
भन्, किन हतारमा यसरी बोलाइस्?
खुब भन्थिस् होइन, बाइक छैन म मात्र हिँड्छु भनेर। बाइक किन्न जाने हो। यी छाम त यहाँ
के हो, कहाँबाट ल्याइस्? चोरेर ल्याइस् क्या?
कहाँबाट ल्याउनु नि, घरैबाट ल्याएको नि। बल्ल बल्ल मनाइयो नि दाइ भाउजूलाई, बाइक किन्ने हो अब।
कहाँबाट कसरी जुटाइस् त? त्यसरी पैसा हुने मान्छे त होइनौ तिमीहरू, कहाँबाट ल्यायो?
पैसा नभएर हुन्छ र, पुर्ख्यौली सम्पत्ति त छ नि। दाइलाई भाउजूलाई फकाएको आधा पैसा छ, आधा भाउजूको गहनाहरू छ, यो राखेर भए पनि आजै बाइक किन्नुपर्छ। पासबरु भोलि पर्सि गरे पनि आजै ल्याउनुपर्छ।
ल तेरो पनि खुसीका दिन आयो, अब बाइक चलाएर हिँड्ने भइस् केटा। ठिक छ ठिक छ, ल ल आइज बस।
ल गएर आजै किन्नुपर्छ है जसरी पनि। ल छिटो हिँडिन्, गएर किनिहाल्नुपर्छ बाइक।
धीरज, धीरज एकछिन पक्छ, कहाँ जानु लाग्यो त? एकछिन रोक।
होइन किन आत्तिया भने हिँड्ने बेलामा डिस्टर्ब गरेको छ।
आत्तिको नभन, घरमा दाई बिरामी हुनुहुन्छ, हिँडिहाल त।
होइन के भन्छ यो, कसको दाइ बिरामी भनेको?
तेरो दाई बिरामी भएर घरमा सबैजना जम्मा भएको छन्।
के भएछ र दाइलाई एक्कासी? म घर गएँ है ल जा। के भयो?
के भयो के भयो यसलाई, के भयो यो अचानक? तिमीहरू किन बोल्दैनौ? भन न भन, के भयो यसलाई?
अचानक होइन बुवा, मेरो यो पहिलेकै बिमार थियो, तपाईँहरू आत्तिनुहुन्छ भनेर मैले नभनेको मात्रै हो।
के बिमारी थियो?
मेरो आन्द्राको क्यान्सर थियो, पैसा रुपियाँ पनि थिएन तपाईँहरूलाई भनेर किन टेन्सन दिनु, किन तनाव दिनु भनेर।
हस्पिटल लैजाउ न बुवा, साह्रै भएको छ उहाँलाई।
ल ल लगिहाल्ने। अनि पहिले भन्नु पर्दैन, अहिलेसम्म किन यो रोग लुगाएर राखेको? हामी पहिला उपचार गर्थ्यौँ, पहिले लान्थ्यौँ, पैसाको जोगाड के छ?
होइन तपाईँहरूलाई टेन्सन हुन्छ भनेर मैले नभनेको थिएँ बुवा।
त्यही त भन्नुपर्छ नि पहिला नि, हामीलाई केही नभनेर हेर त।
दबाई भन्ने त गरौँला न बिस्तारै, भाइको पनि अब इच्छा आकाङ्क्षा किन मार्ने भनेर सोचेँ मैले। दबाई पानी भनेर त बिस्तारै गर्दै जाउँला। के भएको छ र, नआत्तिनु, मलाई केही हुँदैन, भगवान् भरोसा, टेन्सन नल्याऊ।
केही हुँदैन, भइसक्यो, केही हुँदैन, छिटो हस्पिटल लैजाऊ। पैसा त छैन, अलिअलि पैसा जम्मा गरेर राखेको थिएँ दबाई गर्ने भनेर। बाबुले बाइक किन्छु भनेर लिएर जानुभयो तिनीहरूले, सबै गहना पनि थिए, अलिअलि पैसा पनि छ, सबै दिए।
ल पिर नगर त, अब यो घरबारी बेचेर पनि तेरो उपचार गर्छु। अब यस्तो रोग हुँदा हुँदा किन अहिलेसम्म लुकाएर राखिस्? हामी पहिला उपचार गर्थ्यौँ। अनि फेरि तँ कति दानी भएको, मलाई यस्तो रोग छ, तँलाई यस्तो रोग छ भनेपछि मलाई बा मलाई यस्तो रोग छ, म अहिले भाइलाई पैसा दिन्न, म उपचार गर्नु पऱ्यो भन्न सकिनस्? किन भाइलाई पैसा दिइस् त्यसरी?
त्यही त भनेको त, कस्तो लुकाएको कुरा पनि।
के गर्नु अब, हाम्रो भाइकै खुसी नै हाम्रो खुसी हो। अब त्यसले पनि अब बाइक लिन्छु, दुनियाँलै साथीहरूले किनेर चढेका छन्, कुदाएका छन् भनेर भन्छ। के गर्नु, अहिले बिस्तारै किन्न त भाइ भनेर भनेको थिएँ, के अरे न बाले पनि जिद्दी गर्नुभयो, दिएन त पैसा खोजखाज गरेर भए पनि भनेर भन्न थाल्नुभयो। के गर्नु, मेरो बिमार भनेको त बा बिस्तारै ठिक होला नि त, त्यो भाइको पनि त इच्छा मार्नु भएन नि त बा, उसको पनि कति इच्छा थियो होला, कुदाओस् न त भनेर मैले पनि अब अलिअलि।
अनि मान्छेको ज्यानै तलमाथि होस्, मैले उहिल्यैदेखि भनेको दबाई गरौँ दबाई गरौँ भनेर, उहाँले मान्दै मान्नु भएन, केही कुरा पनि गर्नु।
त्यही त, दबाई त पहिला गर्नुपर्छ नि त, तँ कहाँ बाइकतिर दिमाग लगेको होला
दाइ
ल भयो,
बुवा?
कतिचोटि भन्नु
अब तिमीहरूले पिर नगर, अब घरबारी बेचेर पनि म उपचार गर्छु।
दाइ के भएको मेरो दाइलाई?
यस्तो बिरामी हुँदा नि मलाई भन्नु भएन। के भएको दाइ? दाइ बोल्नु न। बा।
दाइकोमा पेटमा क्यान्सर भयो रे, अब यी पैसा छैन, अब जोडदाम गर्नु म हिँड्न पर्ने भयो, अरू के हुनु?
दाइ सुन्नु न, तपाईँले मलाई अझै यति सानो छ भन्ने सम्झिनु भयो। यति भन्नुभएको भए मैले बुझिहाल्थेँ नि। म त साथी सङ्गीको लैलैमा लागेर पो म पनि त्यसरी हिँड्न पाएको भए हुन्थ्यो भन्ने सोचेको थिएँ। तर मेरो दाईको स्वास्थ्यभन्दा ठुलो मेरो खुसी होइन नि, मेरो रहर होइन नि। मलाई माफ गर्नुहोस् दाइ। बा, मैले मासेको छैन, पैसा मासेको छैन भाउजू।
ल हस्पिटल लैजा, अब हस्पिटल लानुपर्छ,
मैले ठुलो पाप गर्न लागेको रहेछु, तर त्यो पापबाट बचेँ। मेरो दाईलाई बचाउनुपर्छ भाउजू, यो नराख्नु भाउजू। हामी सबै मिलेर जसरी हुनुहुन्छ दाईको उपचार गर्नुपर्छ।
लानुपर्छ, एम्बुलेन्स बोलाउनुपर्छ बाबु, अब लानुपर्छ दाइलाई हस्पिटल।
बा, पैसा सबै यहाँ छ, सबै राखिदिनु, जसरी हुन्छ दाईलाई बचाउनुपर्छ।
जाउँ
मलाई माफ गरिदिनुहोस् दाई, भाउजू मलाई माफ गरिदिनु। म सङ्गतको हुनु धेरै माथि हुनुहुन्छ दाई। मलाई मेरो दाई चाहिन्छ, मलाई बाइक चाहिँदैन।
नरुनु बाबु नरुनु, अब हस्पिटल लानुपर्छ। तपाईँले पैसा पनि बचाएर राख्नु भएछ, धेरै ठुलो काम गर्नुभएछ।
हुन्छ भाउजू,
त्यति पैसा लगेर मास्नु भएको भए हामीले हस्पिटल लान पनि गाह्रो हुन्थ्यो।
मलाई महसुस भइसक्यो भाउजू,
ल, अब नआत्ति,
ल अब
आफ्नो अवस्था हेरेर मात्रै
अरू उपचार तुरुन्तै हुन्छ।
हस्पिटल लैजाऊ, अब रुएर मात्रै केही हुँदैन, हस्पिटल लैजाऊ,
गर्नु
ल भयो, अब लानेतर्फ लागौँ। हेर, त्यही भएर आफ्नो साथीको लैलैमा अरूको पछि लागेर अरूको देखासेखी गर्नुहुन्न।
बुझेँ बा मैले, अब गर्दिनँ, कहिले गर्दिनँ। मलाई
लैजाऊ न बा, छिटो
कहिले
मेरो दाई ठिक हुनु पर्यो, अरू
लैजाऊ,
त्यो ठिक हुन्छ।
केही चाहिँदैन।
ल बरु लाने व्यवस्था गरिहालौँ।
लैजाऊ लैजाऊ बा लैजाऊ,
ल उठाऊ,
भाउजू, ओ साथी हो, आउनु।
छिटो छिटो गरेर लैजाऊ।
बाइक किन हिँड्यो?
गाडी पनि पर रोक्छ अरे, यता आउँदैन अरे। लैजाऊ न छिटो, हिँड्नु दिदी, आउनु आउनु न दिदी, हिँड्नु तपाईँ पनि।
ल ल जाउँ जाउँ, त्यहाँ गाडीसम्म लिएर गइहाल्नु जाउँ।
भाउजू मलाई माफ गरिदिनु भाउजू, मेरो कारणले दाईलाई ठिक हुन्छ, दाई ठिक हुनुहुन्छ भाउजू, नआत्तिनु।
भयो बाबु भयो, हामी लानुपर्छ, उपचार गर्नुपर्छ। बाबुले पैसा पनि उयो गरेर आउनु।
जसरी भए।